नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई स्वागत छ। आजको यस भिडियो मार्फत चाहिँ तपाईलाई मैले चाहिँ एउटा क्यापकटको सेटिङको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। सबभन्दा पहिला त मैले क्यापकट एप्लिकेसनलाई ओपन गरेँ। यसमा के हुन्छ भन्दाखेरि जस्तै तपाईले भिडियो एडिटिङ गर्दै जानु भएको छ, त्यसपछि हजुरले भिडियो एडिटिङ गर्दै जाँदा चाहिँ अन्तिममा चाहिँ एउटा क्यापकट लेखेको लोगो आउँछ। त्यो लोगोलाई डिलिट गर्ने झन्झट चाहिँ हजुरले यसबाट छुटकारा पाउनुहुनेछ। किनकि हजुरले चाहिँ एउटा सेटिङलाई अफ गरेर चाहिँ हजुरले सजिलैसँग त्यसलाई नआउने गराउन सक्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ हजुरले त्यसलाई अफ गर्नको लागि चाहिँ आफ्नो क्यापकटको सेटिङमा जानुहोस्। म चाहिँ क्यापकटको सेटिङमा गएँ। क्यापकटको सेटिङमा गइसकेपछि यहाँ तलपट्टि सेकेन्डमा लेखेको छ एड डिफल्ट एडिटिङ लेखेको छ। हजुरले यसलाई अफ गरेर तलपट्टि डिस्कार्ड लेखेको छ, हजुरले डिस्कार्डमा क्लिक गर्न सक्नुहुनेछ। यति गरिसकेपछि हजुरको क्यापकटमा चाहिँ भिडियो एडिटिङ गर्दा चाहिँ अन्तिममा चाहिँ क्यापकट लेखेको लोगो आउने छैन। हजुरलाई मैले देखाउन चाहन्छु। जस्तै मैले एउटा भिडियो यसमा चोइस गरेँ। एउटा भिडियो चोइस गरिसकेपछि हजुरले यहाँ चाहिँ अन्तिममा देख्न सक्नुहुनेछ। जस्ट यहाँ क्लिक गरेँ। जस्ट क्लिक गरिसकेपछि यहाँ अन्तिममा देख्न सक्नुहुनेछ अहिले चाहिँ क्यापकट लेखेको अन्तिममा चाहिँ लोगो आएको छैन। हजुरले चाहिँ यस्तै भिडियो हेर्न चाहिँ च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्न पनि सक्नुहुनेछ। ल त साथीहरू, अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार, बाई बाई।